देखिराख्नु भएको छ। यति बेला तपाईँको यति बेला साथीहरू झगडा।
दर्शक महानुभाव, यो देश र जनताको लागि हजारौं हजार प्रहरीको अगाडि खुट्टा नकमाई सिंहदरबार कब्जा गर्न हिँडेका एक युवा राजेन्द्र ताम्राकार एकाएक मिडियामा आएका छन्।
केपी तेरो पाराले, केपी तेरो पाराले।
दर्शकबिन, यो देश, यो देशको सरकार नसुध्रिए सत्ता खोसेर युवाहरूको हातमा ल्याउने घोषणा गरेका राजेन्द्र ताम्राकारको यो पछिल्लो अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला। साथै तपाईलाई मन पर्यो भने अवश्य पनि सेयर गरी सबै माझ पुर्याउनुहोला। जुन तारा खबरलाई लाइक र फलो अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला।
84मा मैले भनिहालेँ, यी नेताहरू सुध्रियो भने ठिकै छ, सुध्रेन भने अब हेर्नुहोस् युवाले नेतृत्व लिन्छ र यी नेताहरूलाई चाहिँ लखेट्छ। अब जनता बालुवाटार पुग्न सक्ने जनता त्यो बालुवाटारभित्र छिर्न सक्दैन भन्ने तपाईँहरूले विश्वास गरेर हुन्छ भने के? ल भन्नु न, सिंहदरबारभित्र छिरिसकेको छ जनता, जनता नछिरेको ठाउँ कुन ठाउँ छ हो? ल भन्नुहोस् न। त्यही भएर म के भन्छु भन्दाखेरि हेर्नुहोस्, जब जनताले जनविद्रोह गरिरहेछ भने त्यस्ता विधेयकलाई तपाईँहरूले पास गर्नुभयो भने हेर्नुहोस्, तपाईँ चाहे प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ चाहे जुनसुकै मन्त्री हुनुहुन्छ, तपाईँ जति सुकै तपाईँको बाह्य देशबाट तपाईँलाई जस्तो सुकै पावर, जस्तो सुकै शक्ति आएको छ, जनताको शक्तिमा तपाईँहरूको शक्ति केही पनि चल्दैन। हेर्नु, छोडिदिए हुन्छ, सत्ताबाट बाहिर बसे हुन्छ, हामी जस्ता युवाहरूलाई दिइदिनुहोस् कि जोसँग शिक्षा छ, जोसँग तपाईँको सिप छ, जोसँग चाहिँ यो राष्ट्रलाई, यो देशलाई चाहिँ अगाडि बढाउन सक्ने, चलाउन सक्ने क्षमता छ, त्यस्ता युवाहरूलाई दिनुहोस् भन्छु कि। धेरै युवाहरू छन् नि त, तर स्थान पाएका छैन। तपाईँको 60 70 वर्ष 80 वर्षको उमेरमा तपाईँको भत्ता समातेर घरमा गएर आरामले सुत्नुपर्ने समयमा सत्ता सम्हालेर बसेका छन् भने यी बाजेहरूले देश बनाउन सक्छ त? सक्दैन। हेर्नुहोस्, यो देश बनाउनुको लागि तपाईँ हामी जस्तै हेर्नुहोस् उम्लिरहेको खुन जसले चाहिँ यो देशमा केही गर्न सक्छु, म आफ्नो ज्यानको बलिदान दिएर भए पनि मेरो देशलाई चाहिँ म झुकाउँदिनँ, म कसैलाई म शरणमा राख्दिनँ भन्ने युवाहरूले चाहिँ देश चलाउनु पऱ्यो क्या। आज त्यो कुनै भारतको, कुनै चाइनाको, कुनै अरू बाहिरी देशको आडमा यो देशको राजनीति चलिरहेछ भने यी नेताहरूले देशको विकास गर्न सक्छन् त? झुटो नक्सा निकाले, चुच्चे नक्सा पनि निकाले केपी ओलीज्यूले, आखिर के भयो त? त्यो जमिन त अहिले भारतले नै अट्पेको छ। अझै पनि यो देशमा भ्रष्टाचार गरेका जति पनि छन् तपाईँको, अस्ति कुलमान घिसिङज्यूले नै भनेको हेर्नुहोस्, 22 अर्ब तपाईँको बिजुलीको बिल भुक्तानी नगर्ने कम्पनीहरूलाई तिराउनु पर्दैन सरकारले, होइन छोडिदिनुहोस्, उल्टो लाइन जोडिदिनुहोस् भनेर केपी ओलीज्यूले डाइरेक्ट निर्देशन दिनुहुन्छ क्या।
लाइन जोडिदिनु भयो।
प्रधानमन्त्री हुँ भन्दैमा जे पनि गर्न पाइन्छ। ल भन्नुहोस् त केपी ओलीज्यूले
उहाँदेखि कुलमानको पक्षमा लड्नु
लड्यौँ नि, एउटा राम्रो व्यक्ति जुन चाहिँ नेपालको विद्युत प्राधिकरण तपाईँको कुलमान घिसिङले इन्ट्री गर्नुभन्दा पहिले 11 अर्ब घाटामा थियो त्यो बेला, जतिखेर कुलमान घिसिङ आजभन्दा 7 वर्ष पहिला भनेपछि आज त्यही विद्युत प्राधिकरण लगभग 70-82 अर्ब तपाईँको नाफामा छ भने त्यस्तो कुलमान घिसिङलाई हामीले स्वागत गर्नु पर्दैन भने ल भन्नु न।
लेखा समितिको अध्यक्षले कारबाहीको सिफारिस गरिसक्नुभयो।
होइन, त्यो त यहाँ सुन्नुहोस्, राम्रो काम गर्नेको खुट्टा काट्छन् यो देशमा। जो मान्छे जनताको भइसकेको छ नि त्यो मान्छेसँग तपाईँ खेलवाड नगर्नुहोस्। हेर्नुहोस्, जनता जब सडकमा आउँछ नि, तपाईँहरू सदनमा तपाईँ बस्नुहोस् या तपाईँको शीतल निवास र बालुवाटारमा किन नबस्नुहोस्, तपाईँलाई त्यो भित्रबाट घिसारेर तपाईँहरूलाई जनताहरूले सडकमा ल्याउन सक्छ। कतिपयले भन्ने गर्छ अफगानिस्तानको जस्तो, बङ्गलादेशको जस्तो, यता यो देशमा पनि त्यो हालत। त्यति मात्रै होइन कि नेपालमा त्यस्तो घटना घट्यो भने त त्योभन्दा खतरनाक हुन्छ, डबलै हुन्छ क्या खतरनाक।
भनेपछि कुलमानलाई
त्यहाँको जनताले त कमसेकम सिरानी र तपाईँको खाट मात्रै उठायो क्या, यहाँ त मान्छे नै उठाइदिन्छ। त्यस्तो हो नेपालीहरू भने। त्यो दारू मासु भत्ता र तपाईँको एक दिन पेट्रोल खर्चले गर्दा आज अहिले फेरि यो अवस्था आएको छ कि कता कता। यदि साँच्चीकै जनताले बुझेर यी जति पनि पुराना दलका नेताहरू, जति पनि पुराना अनुहार थिए, यिनीहरूलाई भोटै नदिएको भए, त्यो दारू मासु भत्ताको आश नगरे भए यो अवस्था आउन थिएन के सर। अब म के भन्न चाहन्छु भन्दाखेरि अबको 84मा पनि तपाईँहरूले यही अवस्था गर्नुभयो, यही सोच राख्नुभयो, यही तरिकाले हिँड्नुभयो भने साँच्चीकै सहीलाई सही र गलतलाई गलत भन्न सक्नु भएन भने यो देश कहिले पनि बन्दैन।
84मा के हुन्छ? दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ यति बेला हामी माझ हुनुहुन्छ यो देशका चर्चित युवा अभियन्ता। यो देशमा कुनै व्यथिति, कुनै भ्रष्टाचार, कुनै किसिमको राज्यबाट गलत काम भयो भने सधैँ आवाज उठाइराख्नुभएका एक चर्चित युवा राजेन्द्र ताम्राकारजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
के छ खबर?
ठिक छ सर, मेरो खबर ठिक छ, तर हाम्रो देशको खबर चाहिँ ठिक छैन भन्नुपर्छ।
ठ्याक्कै हामी प्रसङ्गमा प्रस्तुत विषयवस्तुमा प्रवेश गरौँ होइन। के छ अहिलेको देशको अवस्था, ल भन्नुहोस् त।
एकदम अहिले देशको अवस्था तपाईँले देखिराख्नु भएको छ।
हामीले जुन एउटा विकल्पको रूपमा हामीले मानेका पार्टीहरूबाट पनि हामी त्यति सन्तुष्टि हामीले पाउन सकेनौँ र सरकार पटक पटक परिवर्तन भइरहँदा यो देशमा जनताले जुन एउटा पाउनुपर्ने सेवा सुविधा थियो, जुन एउटा देशले पाउनुपर्ने विकास थियो, त्यो पाएनौँ हामीले। सरकार मात्रै चेन्ज भयो, हरेक दलका व्यक्तित्व आएर यहाँ मन्त्री र तपाईँको सिंहदरबार र बालुवाटार मात्रै हट्पिन थाले। तर यहाँ जनताको घरभित्र, जनताको चुलोमा आज घाँस बास छ कि छैन, खान पाएको छ कि छैन, जनताले राम्रो बाटोमा हिँड्न पाएको छ कि छैन, जनताले राम्रो शिक्षा पाएको छ कि छैन, जनताले राम्रो स्वास्थ्य पाएको छ कि छैन उपचार गर्न, र जनताले चाहिँ के चाहेको छ यो देशमा, जनताका चाहनाहरू के छन् भनेर चाहिँ यी नेताहरू चाहिँ सुते क्या, कानमा तेल हालेर सुते। अब जनताको माया यिनीहरूले कदापि गरेन। अब आफ्नै पार्टीका यी जति पनि छन् कार्यकर्ताहरूलाई मोटाउनुपर्छ, यिनीहरूलाई पाल्नुपर्छ, हाम्रै पार्टीका कार्यकर्ताहरूलाई मन्त्री बनाउनुपर्छ। यो देश त हामीले मात्रै चलाउनुपर्छ, तर जनताको हितमा होइन, हाम्रो पार्टीको हितमा, हाम्रा पार्टीका दलका नेताहरू जति पनि छन् कार्यकर्ताहरूको हितमा यो देशलाई चाहिँ हामीले चलाउन पाउनुपर्छ भन्ने त्यो धारणा बोक्दाखेरि आज कता कता मलाई के लाग्छ भन्दाखेरि यो देशमा हामीले सोचेका, हामीले चाहेका, हामीले चाहिँ एउटा जुन एउटा चाहना बोकेका थियौँ कि यो देशलाई चाहिँ कुनै न कुनै यस्तो राष्ट्रभक्त नेता जन्मिन्छ जसले चाहिँ हिजोको दिनमा तपाईँको हामीले भन्न सक्छौँ नि, जसरी तपाईँको नेकपा एमालेमा मदन भण्डारी जस्ता जननेता जन्मेका थिए, त्यस्तै गरी काङ्ग्रेसमा बीपी कोइराला जस्ता, तपाईँहरूले हामीले यो माओवादीकै कुरा गर्नु 10 वर्ष जनयुद्ध हुँदाखेरि त्यसमा 18,000 युवा जनशक्तिहरूले आफ्नो ज्यानको बलिदान दिइरहँदाखेरि यो देशमा केही राम्रो होस् भनेरै दिएको हो नि। केही हामीले गरेको आन्दोलनले केही सीमित व्यक्तित्वहरू चाहिँ राजनीतिमा आएर नेता बनेर, मन्त्री प्रधानमन्त्री बनेर चाहिँ जनतालाई शोषण गरून् भनेर त होइन। तर आज ठ्याक्कै उल्टो भयो के।
राजनजी, ठ्याक्कै तपाईँले यति कुरा गर्दै गर्दा तपाईँ अहिलेको युवा यो देशको राजनीतिक व्यवस्थाबारे पनि तपाईँले चाहिँ राम्रोसँग बुझ्नु भएको छ। साँच्चीकै विगत र अहिलेमा केही फरक देख्नु भएको छैन तपाईँले?
हेर्नुहोस्, म त के लाग्छ भन्दाखेरि विगत र अहिलेमा के फरक छ त भन्दाखेरि यति मात्रै हो, विगतमा एउटा राजा थिए, अहिले सयौँ राजा भयो के।
साँच्चीकै भन्नु,
अहिले तपाईँको घर घरदेखि तपाईँको केन्द्रसम्म राजै राजा भयो के। तर ती राजा हो, ठिक छ, यो व्यवस्था आयो, हामीले यो व्यवस्थालाई स्वीकार गर्छौँ। किन भन्दाखेरि एउटा जनताको छोरा तपाईँको प्रधानमन्त्री राष्ट्रपति बन्न पाउनु भनेको यो एउटा राम्रो कुरा हो, यो राम्रो कुरा हो
तपाईँ जनताको छोरा राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँछ भन्नुहुन्छ, फेरि राजाको सङ्केत, राजाको नाम पनि लिनुहुन्छ।
होइन। मैले किन दिएँ भन्दाखेरि यहाँ सुन्नुहोस् है, हिजोका दिनमा यो व्यवस्थालाई परिवर्तन गर्नुको मूल उद्देश्य के हो त ल भन्नुहोस् त। आखिर जनताले अलिकति खुलेआम अलिकति केही गर्न पाऊँ, यो देशमा चाहिँ राम्रो काम गर्न सकौँ, हामीले चाहिँ जुन एउटा दबाबमा बसेका छौँ त्यो दबाबबाट उन्मुक्ति पाऊँ भनेर हामीले त्यो किसिमले जनताले यो लोकतान्त्रिक गणतन्त्रलाई ल्याएको हो नि। तपाईँको 62-63को त्यो जनआन्दोलन, 2007 सालको राणा शासनको त्यो आन्दोलन, 2046 सालको बहुदल विरुद्धको त्यो आन्दोलन त्यत्तिकै जनताले गरेको होइन कि। हेर्नुहोस्, यो देशमा केही न केही राम्रो होस् भनेर गरेको। तर आज के छ त ल हेर्नुहोस् त, यो आन्दोलनहरूबाट हामीले के पायौँ त, यो देशले के पायो ल भन्नुहोस्। एउटा पार्टीले आफू यो एसियाकै सबैभन्दा धनी पार्टीको रूपमा हुन पायो, त्यो पार्टीका नेताहरूले काठमाडौँमा घर, अमेरिकामा घर, विभिन्न ठाउँमा आफ्ना छोराछोरीहरूलाई पढाउन पाए, राम्रो शिक्षा दिन पाए, तर जनताले के पाएको छ? आज हेर्नुहोस् न तपाईँ सुदूरपश्चिमको एउटा कञ्चनपुरमा हेर्नुहोस्, सुदूरपश्चिमको दार्चुला, अछाम, बझाङ, बैतडीमा हेर्नुहोस् न, त्यहाँको अवस्था के छ त ल हेर्नुहोस् त। त्यहाँ एउटा तपाईँको उपचार नपाएर बाटोमा तपाईँको बोकेर मान्छे लाँदा लाँदै त्यो अछाम, बझाङ, बाजुराबाट त कतिपय मान्छेहरू बाटोमै ज्यान जान्छ क्या। त्यो अवस्था छ भनेपछि के पायो त?
ठिक छ, तपाईँले भनेको केही कुराहरू ठिक छ, केही कुरा मिल्छ, केही कुराहरू मिल्छ,
आखिर जनताले के चाहेको हो? यो केन्द्रमा भएको कुरा त्यो हाम्रो गाउँमा पनि पुगोस् भन्न चाहेको हो नि, तर भएन नि त, पुगेन, पुगेन नि।
कति केही पुगेको छैन। तपाईँ दाबी गर्न सक्नुहुन्छ, तपाईँ गाउँमा जानुभएको छ आज, तपाईँ गाउँमा जानुभएको छ, सुदूरपश्चिमको गाउँमा जानुभएको छ,
अवश्य किन तपाईँ किन छैन? म गाउँमा, मेरो परिवार गाउँमा छ हेर्नुहोस् सर, मेरो आमा बुवा मेरो गाउँमा बस्नुहुन्छ।
केही भएको छैन त ल, केही भएको छैन।
छैन त्यस्तो चाहिँ हुनु पर्यो। यहाँ सुन्नुहोस् है, खाएपछि अलिअलि त बोसो लाग्छ नि हेर्नुहोस्। आखिर यो देशमा तपाईँ हामीले तिरेको करबाट, तपाईँ हामीले खुन पसिना गरेर कमाएको पैसाबाट तिरेको करले यो देशमा अलिअलि भन्छ नि मान्छे, खाएपछि अलिअलि त बोसो लागि नै हाल्छ भने जस्तै हो।
होइन, मैले भन्न खोजेको होइन, मैले भनेको
विकासको नाममा जनतालाई अलिअलि देखावटी के, जस्तो कि आज हामीले भन्छ नि एउटा खिर भातको सट्टामा दाल भात मात्रै खाएका छौँ भन्छ नि, हो त्यो किसिमले विकास भइरहेछ।
तपाईँ एकचोटि सम्झनुहोस् त, सुदूरपश्चिमबाट काठमाडौँ आउँदै गर्दा विगतमा कस्तो थियो, अहिले कस्तो छ?
हेर्नुहोस्, म के सम्झिन्छु भन्दाखेरि, म यहाँ सुन्नुहोस्, म सुदूरपश्चिमबाट म जसरी काठमाडौँ आएको थिएँ नि, यहाँ सुन्नुहोस्, म त्यो बेला पनि मैले यो काठमाडौँमा आएर म आफै गर्नुपर्छ केही काम, किन भन्दाखेरि मेरो एउटा पारिवारिक स्थिति हेरेर, आमा बाउको दुःख कष्ट हेरेर मैले चाहिँ यो काठमाडौँमा पनि आएर म आफ्नो खुट्टामा उभिएर मैले केही न केही सिप सिक्नुपर्छ, म काम गर्नुपर्छ भनेर म काम गर्दै हिँडेको मान्छे हो कि अहिले पनि काम गरिरहेको छु हेर्नुहोस्।
तपाईँ एकचोटि सम्झिनुहोस्।
तर म के भन्छु भने आजको दिनमा, त्यो हिजोको दिनमा अलिअलि त काम थियो नि, आजको दिनमा त्यही काम पनि पाइरहेको छैन। अब त विदेश जानुपर्छ कि भन्ने जनता, युवाहरू, युवा जनशक्तिको भावना त्यो आएर आज हिँड्नुहोस् त तपाईँ एयरपोर्टमा, दैनिक तपाईँको 5-10 हजार युवा जनशक्ति विदेश गइरहेछ के, खाडी मुलुकमा गइरहेछ। त्यो किन गइरहेछ? आज कसको कारणले गइरहेछ? हामी युवा जनशक्तिलाई यो देशमै स्वरोजगार दिन सक्ने एउटा वातावरण सिर्जना गर्न सक्दैन भने यस्तो सरकारले, यस्तो तपाईँको राजनीतिक दलले सरकार चलाएर के गर्ने? छोडिदिए हुन्छ, सत्ताबाट बाहिर बसे हुन्छ। हामी जस्ता युवाहरूलाई दिइदिनुहोस् कि जोसँग शिक्षा छ, जोसँग तपाईँको सिप छ, जोसँग चाहिँ यो राष्ट्रलाई, यो देशलाई चाहिँ अगाडि बढाउन सक्ने, चलाउन सक्ने क्षमता छ, त्यस्ता युवाहरूलाई दिनुहोस् भन्छु कि। धेरै युवाहरू छन् नि त, तर स्थान पाएका छैनन्। तपाईँको 60-70 वर्ष, 80 वर्षको उमेरमा तपाईँको भत्ता समातेर घरमा गएर आरामले सुत्नुपर्ने समयमा सत्ता सम्हालेर बसेका छन् भने यी बाजेहरूले देश बनाउन सक्छ त? सक्दैन। हेर्नुहोस्, यो देश बनाउनुको लागि तपाईँ हामी जस्तै हेर्नुहोस् उम्लिरहेको खुन जसले चाहिँ यो देशमा केही गर्न सक्छु, म आफ्नो ज्यानको बलिदान दिएर भए पनि मेरो देशलाई चाहिँ म झुकाउँदिनँ, म कसैलाई म शरणमा राख्दिनँ भन्ने युवाहरूले चाहिँ देश चलाउनु पऱ्यो क्या। आज त्यो कुनै भारतको, कुनै चाइनाको, कुनै अरू बाहिरी देशको आडमा यो देशको राजनीति चलिरहेछ भने यी नेताहरूले देशको विकास गर्न सक्छन् त? आज नेपाल हेर्नुहोस् त के छ त नेपालको गति? ल भने यति मुठीभरिको देशलाई पनि हामीले चाहिँ अझै एउटा यो देशमा एउटा सानो बच्चा जन्मिँदा तपाईँको टाउकोमाथि 70-80 हजार ऋण बोकेर जन्मिनुपर्छ भने यो देशको अवस्था के छ त ल भन्नुहोस् त।
ठिक छ। म यति बेला राजेन्द्रजी भनेपछि सम्भवतः देशैभरिका एक किसिमका जनताले राजेन्द्रको उद्देश्य के भनेर पनि भन्नुहुन्छ, धेरै ठाउँमा सोध्नु पनि हुन्छ मलाई होइन। तपाईँ व्यवस्थाप्रति जुन राजतन्त्र र गणतन्त्रको एउटा कुरा गरौँ हामी, तपाईँ यो व्यवस्था मान्नुहुन्छ?
हेर्नुहोस्, म त मान्छु, तर के भन्छु भन्दाखेरि यो व्यवस्थाले जनताले सन्तुष्टि पाउन सक्दैनन् भने why not? जनताले चाह्यो भने व्यवस्था चेन्ज पनि हुनसक्छ। हिजोको दिनमा भएको फेरि हुनसक्छ, किन हुनसक्छ? यदि जनताले चाहन्छ भने
व्यवस्था परिवर्तन हुन सक्छ,
हुनसक्छ। यदि यी नेताहरूबाट हामीले सोचेको, हामीले चाहेको सन्तुष्टि जनताले पाउन सक्दैन भने यो व्यवस्थालाई हामीले ढोगेर बस्ने, पूजा गरेर बस्ने त? ल भन्नुहोस् न, हिजोको दिनमा हामीले जसरी के सोचेर हामीले चाहिँ यो व्यवस्था ल्याएका थियौँ त ल भन्नुहोस् त। प्रचण्डलाई हामीले के विश्वास गरेका थियौँ, केपी ओलीमाथि के विश्वास गरेका थियौँ, शेरबहादुर देउवामाथि के विश्वास गरेका, त्योभन्दा पहिलाका नेताहरूमाथि हामीले के विश्वास गरेका थियौँ त? आज यी तपाईँको रिट्टी गुमे यी दलहरू मात्रै, नेपाली काङ्ग्रेस, माओवादी, यता एमाले, कहिले तपाईँको प्रचण्ड प्रधानमन्त्री बन्ने, कहिले केपी ओली, कहिले शेरबहादुर देउवा। आखिर प्रधानमन्त्री भएर मात्रै के हुन्छ त? ल भन्नु न। हामी नजिकै देश भनौँ न, ओमानकै कुरा गरौँ न, 50-60 वर्षमा ओमानले कसरी फड्को मारेको छ? आजभन्दा 70-80 वर्ष अगाडि हामीले कोरियालाई कमल सहयोग गरेका थियौँ भने आज कोरियामा हामी युवा जनशक्ति जानको लागि मरिहत्ते गरिरहेका छौँ। तर हामीले चाहिँ ल्याङ्ग्वेज पढिरहँदा, हामी कता कता के के गरिरहँदा पनि जान सक्ने अवस्था छैन भने त्यति विकास भइसकेको छ भनेपछि हाम्रो देश मात्रै किन विकास हुन सकेको छैन? आखिर यो नेताहरूको कारणले हो नि। ल भन्नु न, यो देशमा जब राजनीति गर्न आएका छन् भने यी नेताहरू आफ्नो ज्यानको बलिदान दिएर भए पनि यिनीहरूले देशको लागि लड्नुपर्ने होइन? आफ्नो देशको भूमि मिचेता चुपचाप लागेर बस्छन्। लिपुलेक लिम्बुयाद र कालोपानीको कुरै गरौँ न, हामी जुन एउटा सुदूरपश्चिमको भूमि आज पनि भारतले मिचेर राखेको छ, त्यसका विरुद्धमा बोले, झुटो नक्सा निकाले, चुच्चे नक्सा पनि निकाले केपी ओलीज्यूले। आखिर के भयो त? त्यो जमिन त अहिले भारतले नै अट्पेको छ, त्यहाँ बाटो भारतले नै बनाएको छ, त्यहाँ क्याम्पहरू भारतकै आर्मीको छ, नेपालमा त आएको छैन। भनेपछि यतिसम्म यिनीहरू आँट राख्न सक्दैनन् कि आफ्नो देशको भूमि हामी बरु हामीलाई मार्नुहोस् केही छैन, हेर भारतीय नेताहरू हामीलाई मार्नुहोस् केही छैन, तर हाम्रो देशलाई नमिच्नुहोस् भन्न सक्ने आँट छैन कि यिनीहरूमा। हामी बाँच्नुपर्छ, देश सके सकियोस् हामी बाँच्नुपर्छ, हाम्रो पार्टी चल्नुपर्छ, हाम्रा कार्यकर्ता बाँच्नुपर्छ, हाम्रा कार्यकर्ताहरू मोटाउनुपर्छ, त्यति मात्रै छ कि।
त्यस्तो अवस्था छ।
त्यही भएर यो देशमा यी नेताहरूबाट हामीले केही आशा गर्न सक्दैनौँ। यी पुराना थोत्रा अनुहारहरू जबसम्म मर्दैनन्, जबसम्म यी पुराना नेताहरू मर्दैनन् तबसम्म यो देश बन्ला जस्तो लाग्दैन। हेर्नुहोस् मलाई त।
अब वैकल्पिक शक्तिहरू पनि आएका छन् जुन पुराना दलहरूले केही पनि गरेनन्, अब हामी गर्छौँ, देश बनाउँछौँ भनेर। तपाईँ जस्ता युवाहरू सडकमा जानुभयो, आन्दोलन गर्नुभयो, भिड्नुभयो, लड्नुभयो, बोल्नुभयो, धेरै दुःख पाउनुभयो होइन? वैकल्पिक शक्ति पनि आए।
पायौँ त, पायौँ।
वैकल्पिक शक्तिले चाहिँ के गरे अहिले? सन्तुष्ट हुनुहुन्छ तपाईँहरूको?
होइन, म त के भन्न चाहन्छु भने त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। हेर्नुहोस्, आज यो जुन एउटा तपाईँको 80-81 भएको चुनावबाट जनताले अबको 5 वर्षमा पाउने सन्तुष्टि के छ त? जनताले मूल्याङ्कन, म एकजना व्यक्ति राजेन्द्र ताम्राकारले मात्रै मूल्याङ्कन गर्ने।
जनताको कुरा सुनिसक्नु भएको छैन।
मलाई त के लाग्छ भन्दाखेरि मैले चाहिँ जुन एउटा सन्तुष्टि पाउनुपर्ने हो वैकल्पिक राजनीतिक दलहरूबाट, त्यो सन्तुष्टि पाएन। हेर्नुहोस्, त्यो सन्तुष्टि नपाइरहँदा मलाई त त्यो पार्टीहरूप्रति विश्वास हुने कुरा पनि भएन। हेर्नुहोस्, किन भन्दाखेरि हुन त होला कता न कता ल ठिक छ, राजनीतिक दल पुराना राजनीतिक दलहरूले एउटा खुलेआम अलिकति काम गर्न सक्ने एउटा त्यस्तो वातावरण सिर्जना गरिदिएन भन्नेमा त्यो आएका होला, त्यो मैले त्यो कुरालाई स्वीकारेँ, ल ठिक छ। तर पनि कि म त के भन्छु भन्दाखेरि तपाईँ यति शक्तिमा हुनुहुन्छ भने एकजना सांसद नै किन नहोस् के, देशमा राष्ट्रघात भइरहेछ भने तपाईँहरू चिब्रोमा ताला लगाएर किन बस्नुहुन्छ त? बोल्नुहोस् न खुल्याम खुल्या, आउनुहोस् न। ल हेर्नुहोस् त, आज तपाईँको 5 वर्ष हदम्यादको कुरा आइरहेछ अहिले बजारमा। तपाईँ भ्रष्टाचार गर्नुहोस् त, तपाईँ 5 करोड 10 करोड खानुहोस् गरिब दुखी जनताको, तर तपाईँ 5 वर्ष तपाईँ लुकेर बस्नुहोस् त। तपाईँ 5 वर्ष दुबई बसिदिनुहोस्, चाहे मलेसिया कतार साउदी अरब बसिदिनुहोस्, या 5 वर्ष नेपालको जेलमै बसिदिनुहोस् क्या। अनि तपाईँले मिना छ अरे क्या, अनि गरिब मरेन भने त्यो त मोटायो, एकजना खाने मान्छे मोटायो, उसले आफ्नो नाममा नराख्या होला त, कुनै आफ्नो दिदी भिनाजु भान्जा भान्जी आफ्नो श्रीमतीको आमा बुवा कतै न कतै राख्या होला त्यो सम्पत्ति, उसले त 5 वर्षपछि पाउँछ पाउँछ, त्यो 100% छ। तर एउटा सामान्य नागरिक जसले चाहिँ खुन पसिना एक गरेर जम्मा गरे हुन्छ त्यो सहकारीमा या त्यो कुनै त्यस्तो ठाउँमा या कसैलाई दिएको हुन्छ, त्यो पैसा डुब्दाखेरि त्यो मान्छेको के हुन्छ ल भन्नुहोस् त? एकजनाले गर्दा 100जनाको जिन्दगी सकिन्छ भने यस्तो विधेयक किन पास गर्नु पर्यो ल भन्नुहोस् त? तपाईँको टी स्टेट गिरिबन्धु जस्ता केसहरू, यता शरणार्थी जस्ता केसहरूलाई हेर्नुहोस् दबाउनको लागि अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस र एमाले सरकार बनाएको भन्ने यो जनताले बुझेको कुरा हेर्नु।
देश बनाउनको लागि बनायो गठबन्धन
यो होइन, आफ्ना ती तपाईँको सीमित व्यक्तित्वहरूलाई सेभ गर्नका लागि, उनीहरूलाई बचाउनको लागि।
भनिराख्नु भएको छ। यो देशमा दुई शक्तिशाली दलहरू मिलेर देश बनाउँछौँ हामी भनेर उहाँहरूले लागिराख्नु भएको छ।
ल भन्नुहोस्, यदि उनीहरू देश नै बनाउने भएको हो भए उनीहरूले चुनाव लड्ने बित्तिकै, जित्ने बित्तिकै किन बनाएन गठबन्धन? यता माओवादी यता रासोपासँग गरिरहनु के आवश्यक थियो? सुरुमै गरे भए हुन्थेन? काङ्ग्रेस एमाले सुरुमै मिले भए हुन्थेन? ल भन्नु न, देशकै हितमा चाहेको भने
रातारात मिले।
मिले, काले काले मिलेर खाए रातो भाले भन्छ नि, हो त्यस्तै हो होइन?
देशको चिन्ता उहाँलाई धेरै भयो नि, देशको चिन्ता धेरै भयो उहाँलाई, देशको चिन्ता धेरै भयो।
देशको चिन्ता होइन, ती आफ्ना केही सीमित व्यक्तिको चिन्ता भएर देशको चिन्ता हो भने ल म भन्छु, अझै पनि यो देशमा भ्रष्टाचार गरेका जति पनि छन् तपाईँको, अस्ति कुलमान घिसिङज्यूले नै भनेको हेर्नुहोस्, 22-22 अर्ब तपाईँको बिजुलीको बिल भुक्तानी नगर्ने कम्पनीहरूलाई तिराउनु पर्दैन सरकारले, होइन छोडिदिनुहोस्, उल्टो लाइन जोडिदिनुहोस् भनेर केपी ओलीज्यूले डाइरेक्ट निर्देशन दिनुहुन्छ क्या।
लाइन जोडिदिनु भयो,
प्रधानमन्त्री हुँ भन्दैमा जे पनि गर्न पाइन्छ ल भन्नुहोस् त केपी ओलीज्यूले।
माया लाग्यो होला नि त आफ्नो व्यापारीहरूको।
हेर्नुहोस्, माया लाग्छ भने मेरो पनि लागोस् न, मेरो घरमा मैले तपाईँको महिनाको 5000 बिल तिर्दा वर्षको 60,000 बिल तिर्छु भने मलाई नि माया गरिदिनुहोस् न त, म पनि यो देशको जनता हो, ल मलाई फ्री गरिदिनुहोस्, यो देशका सबै नागरिकलाई फ्री गरिदिनुहोस्, त्यसपछि मान्छौँ। देशले धान्न सक्छ त? देशसँग त्यत्रो राजस्व छ त, यो देशका हरेक नागरिकलाई तपाईँको मिना गर्न सक्ने। अनि ती माफियाहरूलाई किन गर्नु पर्यो? जुन चाहिँ तपाईँको भारतबाट आएका ती माफियाहरूले खोलेका कम्पनीको तपाईँको बिजुलीको बिल तिर्न नसक्ने ती मारवाडीहरू, ती इन्डियनहरूको, उसले चाहिँ नेपाल सरकारले चाहिँ किन मिना गर्नु पर्यो ल भन्नुहोस् त? के यो नेपाल सरकार भारतका यी तपाईँको व्यापारीबाट मात्रै चलेको छ? हामीले तिरेको छैनौँ यो नेपाल सरकारलाई कर? ल भन्नुहोस् त, के को लागि यो सरकार? मलाई त हेर्नुहोस्, यो नेपालमा आएका यी जति पनि सरकार छन्, जुनसुकै दल पनि, नेकपा माओवादी, एमाले, काङ्ग्रेस जति पनि छन् नि, यी कुनै पनि यो जनताको हितमा छैनन्, यिनीहरू जनताको हित विपरीत छन्। त्यसैले अबको हेर्नुहोस्, 84को चुनावमा देख्नुहुन्छ तपाईँले जनताले के के गर्छ यिनीहरूलाई।
ठिक छ राजनजी, अब जस्तै मानौ यति बेला विद्युतको महसुल चाहिँ उठेको छैन, कुलमानलाई कारवाही गर्ने हल्ला पनि छ, जनताहरू निदाएर बस्नु भएको छ तपाईँहरू होइन?
हेर्नुहोस्, हामी निदा छौँ र तपाईँको त्यत्रो कोरोनाको समयमा कुलमानलाई तपाईँको कार्यवाहकबाट तपाईँको कार्यवाहकविहीन गराउँदा सडकमा हामी बोलेनौँ त। तपाईँ हेर्नु न, हाम्रा भिडियो सयौँ भिडियोहरू छन् त, राजेन्द्र तामाङ हेर्नु, कुलमान घिसिङका बारेमा हामीले कति बोल्यौँ।
तपाईँ पहिल्यैदेखि कुलमानको पक्षमा लड्नुभयो?
लड्यौँ नि। एउटा राम्रो व्यक्ति जुन चाहिँ नेपालको विद्युत प्राधिकरण तपाईँको कुलमान घिसिङले इन्ट्री गर्नुभन्दा पहिले 11 अर्ब घाटामा थियो त्यो बेला जतिखेर कुलमान घिसिङ आजभन्दा 7 वर्ष पहिला भनेपछि आज त्यही विद्युत प्राधिकरण लगभग 70-82 अर्ब तपाईँको नाफामा छ भने त्यस्तो कुलमान घिसिङलाई हामीले स्वागत गर्नु पर्दैन भने ल भन्नु न।
लेखा समितिको अध्यक्षले कारबाहीको सिफारिस गरिसक्नुभयो,
होइन, त्यो त यहाँ सुन्नुहोस्, राम्रो काम गर्नेको खुट्टा काट्छन् यो देशमा। हेर्नुहोस्, हो त मैले भनिहालेँ त, राम्रो काम गर्नेको खुट्टा काट्छ यो देशमा, खुट्टा तान्छ नै।
एमालेकै सांसद हुनुहुन्छ त्यसमा।
हेर्नुहोस्, त्यही भएर म के भन्छु भन्दाखेरि जो मान्छे जनताको भइसकेको छ नि त्यो मान्छेसँग तपाईँ खेलवाड नगर्नुहोस्। हेर्नुहोस्, जनता जब सडकमा आउँछ नि, तपाईँहरू सदनमा तपाईँ बस्नुहोस् या तपाईँको शीतल निवास र बालुवाटारमा किन नबस्नुहोस्, तपाईँलाई त्यो भित्रबाट घिसारेर तपाईँहरूलाई जनताहरूले सडकमा ल्याउन सक्छ। कतिपयले भन्ने गर्छ अफगानिस्तानको जस्तो, बङ्गलादेशको जस्तो, यता यो देशमा पनि त्यो हालत। त्यति मात्रै होइन कि नेपालमा त्यस्तो घटना घट्यो भने त त्योभन्दा खतरनाक हुन्छ, डबलै हुन्छ क्या खतरनाक।
भनेपछि कुलमानलाई,
त्यहाँको जनताले त कमसेकम सिरानी र तपाईँको खाट मात्रै उठायो क्या, यहाँ त मान्छे नै उठाइदिन्छ। त्यस्तो हो नेपालीहरू भने त।
यसको मतलब कुलमानलाई सरकारले हटायो भने विद्रोह ठुलो हुन्छ।
हुन्छ नै, किन हुँदैन? जो मान्छे जनताको छ त्यस्तो मान्छेलाई कसैले यदि कारबाही गर्छ भने बिना गल्ती नै छैन भनेपछि त्यस्तो कारबाही गर्छ। हो, गल्ती गरेको छ भने कुलमानलाई गर्नुपर्छ कारबाही। म त भन्छु गल्ती गरेको छ भने यो देशको प्रधानमन्त्रीले पनि सजाय पाउनुपर्छ भन्ने हो। तर यो देशमा के गर्ने त, जनता मारेर तपाईँको जेल बसेकाहरू प्रधानमन्त्री बन्नुपर्छ भनेपछि कि यो देश कसरी विकास हुन्छ ल भन्नुहोस् न।
अब यति बेला एकदम चर्चामा आएको विषय 5 वर्षीय हदम्याद छ। यति बेला युवाहरू सडकमा निस्किएका छन्। भ्रष्टाचार गरेको 5 वर्ष कट्यो भने मुद्दा नै नचल्ने गरी सरकारले विधेयक टेबलमा पेश गरेको छ कि पास भयो, सम्भवतः सबै फाइलहरू बन्द हुन्छन्। के गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, होइन, म त के भन्छु भन्दाखेरि हाम्रा साथीहरूले दैनिक आन्दोलन गरिरहेका छन्।
बहुमत उनीहरूसँगै छ।
अस्ति बालुवाटारमै तपाईँको प्रधानमन्त्री निवासकै अगाडि गरे। हेर्नुहोस्, भनेपछि अब जनता बालुवाटार पुग्न सक्ने जनता त्यो बालुवाटारभित्र छिर्न सक्दैन भन्ने तपाईँहरूले विश्वास गरेर हुन्छ भने के? ल भन्नु न, सिंहदरबारभित्र छिरिसकेको छ जनता, जनता नछिरेको ठाउँ कुन ठाउँ छ हो ल भन्नुहोस् न। त्यही भएर म के भन्छु भन्दाखेरि हेर्नुहोस्, जब जनताले जनविद्रोह गरिरहेछ भने त्यस्ता विधेयकलाई तपाईँहरूले पास गर्नुभयो भने हेर्नुहोस्, तपाईँ चाहे प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ चाहे जुनसुकै मन्त्री हुनुहुन्छ, तपाईँ जति सुकै तपाईँको बाह्य देशबाट तपाईँलाई जस्तो सुकै पावर, जस्तो सुकै शक्ति आएको छ, जनताको शक्तिमा तपाईँहरूको शक्ति केही पनि चल्दैन। हेर्नुहोस्, जब जनता सडकमा आउँछ नि, तपाईँहरूलाई गोर्खालीको खुकुरीले छ्याइ छ्याइ पारेर हाम्रो बलभद्र हाम्रा बाजेले एउटा खुकुरीले 7 जना छ्याइ छ्याइ मारेको त्यो इतिहास हेर्नुहोस्। हामी भोकभोकै बस्न सक्छौँ। यो देश यदि बन्छ भने हामीले पहिला पनि भनेको छ, हेर्नुहोस् है, मैले त यो देश बन्छ भने ठिक छ, हामी श्रमदान गर्न तयार छौँ, तर हामीले गरेको श्रमदानले यो देशका मन्त्री सांसद मात्रै पालिन्छन् भने त्यो श्रमदान गरेको त हाम्रो अर्थ छैन नि। अहिले सेम त्यस्तै भएको छ। हेर्नुहोस् त सर, आज एउटा सामान्य नागरिकले सुन्नुहोस्, नुन तेल, एउटा नुन तेल मात्रै भनौँ न, नुन तेल चामल खाइरहँदा त्यसको कर तिरिराख्नु परेको छ नि त, हामीले तिरिरहेको छ नि, त्यो सरकारले पाइरहेछ। आज एउटा युवा जनशक्तिहरू अहिलेको अवस्थामा हेर्ने हो भने 70-80 लाख युवा जनशक्तिहरू खाडी मुलुकमा विदेशतिर छन् के। तिनीहरूले पठाएको रेमिटान्सले हाम्रो देशको 20देखि 25% तपाईँको अर्थतन्त्रलाई धानिरहेछ भने आज ती युवाहरू त्यही विदेशमा, त्यही खाडी मुलुकमा त्यो चर्को घाममा काम गर्दा गर्दै ज्यान गुमाइरहँदा त्यो लास नेपालमा आउन 4 महिना 5 महिना लाग्छ क्या। भनेपछि यो देशका नेताहरूले त्यो जनताको, त्यही नागरिकको, त्यही युवाको पठाएको रेमिटान्सले आफू चाहिँ मासु भात खाएर सोफामा आनन्दले बस्ने, तर त्यही युवा मर्दाखेरि उसको लास समयमा नेपालमा ल्याउन सक्दैन भने यस्तो सरकार काम लाग्छ त? ल भन्नुहोस् त, आज भारतको एउटा नागरिक कुनै देशमा मरिरहँदा तुरुन्तै प्लेन चार्टर गरेर आफ्नो देशमा ल्याउन सक्छ भने चाहिँ त्यो ल्याकत राख्नु पऱ्यो नि यो देशका नेताहरूले पनि। ल अस्तिको कुरा गरौँ न, हाम्रा नेपाली 4 जना नेपाली तपाईँको उतातिर उत्तराखण्डमा मरे, चार्टर गरेर भारतले प्लेन चार्टर गरेर सिधै भैरवामा राख्यो भनेपछि, नै यता चितवनमा राख्यो भनेपछि त्यो किसिमको ल्याकत यो नेपाल सरकारले राख्नु पऱ्यो परेन। हाम्रो जनता कुनै पनि देशमा गएर मर्छ भने त्यसलाई तुरुन्त ल्याउन सक्ने ल्याकत राख्नु पऱ्यो नि। 4 महिना 5 महिनासम्म कुनै कुनै लास त नेपालमै ल्याउन सकिँदैन भनेपछि त्यस्तो अवस्था छ भनेपछि हामी त के गर्ने, यो देश के गरौँ भनेर बसौँ भने रोजगारी छैन, विदेशमा जाउँ भने मरेपछि लास आउँदैन। भनेपछि युवाहरू कुन ठाउँमा गएर खुसी छ त? ल भन्नुहोस् त, यो देशको कुन चाहिँ नेतासँग युवाहरूले अब खुसी साटासाट गर्ने त? ल तपाईँहरू हाम्रो नेता हो, तपाईँहरू हाम्रो भगवान हो भनेर कुनै समय तपाईँलाई थाहा नि, नेताहरू गाउँघरमा गयो भने आ ल नेता आयो, भगवानै आयो भन्ने जस्तो लाग्यो। अहिले त नेताहरू गाउँमा गयो भने यो साला फटा, यो चोर, यो खाते, यो गधा आयो, दायाँ बायाँ भन्दै जनताले गाली गरिरहेछ नि। किन गरिरहेछ त? त्यो अवस्था कसका लागि, कसको कारणले आइरहेछ भने यी ती नेताहरूले गर्दा, जो चाहिँ सत्तामा पुगेर जनतालाई बिर्सिन्छन् नि, हो ती नेताहरूले गर्दा आइरहेछ क्या।
राजेनजी, यो दुःखद कुरा तपाईँले जुन गरिराख्नु भएको छ नि, यो साँच्चीकै देशको लागि सुखद कुरा चाहिँ हुँदै होइन, होइन? यो अब कसरी आउँछ भन्नु त? जब सत्ता बाहिर हुन्छ देशभक्तका भावना, गरिब दुखी जनताको पक्षमा बोल्ने, जब सत्तामा पुग्छ त्यो चाहिँ सामन्ती कसरी बन्छ भन्नुहोस् त?
म त के भन्छु भन्दाखेरि यहाँ सुन्नुहोस्, आज नेपाल आमाले पक्का पक्का सपुत पाएको छैन कि, आफ्नो छोरा पाएको छैन कि।
तपाईँहरूकै साथी, तपाईँहरूकै आन्दोलनमा
आज नेपाल आमा छोराविहीन भएको छ। नेपाल आमा आज हेर्नुहोस्, आजको अवस्थामा नेपाल आमा चाहिँ एउटा नेतृत्वविहीन भएको छ कि। यस्तो नेतृत्वहरू छन् कि ती आमाको खुन के हो, आमाको शरीरमा चोट लाग्दा के हुन्छ, आमाको चाहिँ हात नहुँदा, आमाको खुट्टा नहुँदा के हुन्छ भन्ने सम्म नसोच्ने त्यस्ता ती कुपुतहरू चाहिँ यो देशको नेतृत्व लिएर बसेका छन् भने आज नेपालको त्यही भएर कुनै भूमि मिचिन्छ, नेपालमा राष्ट्रघात सम्झौताहरू हुन्छन्। हेर्नुहोस्, ती नेताहरू खुसी खुसी बसिरहेका छन् क्या। हिजोका दिन हेर्नुहोस् त, यो देशमा ल्याउनु हुँदैन भन्यौँ हामीले, एमसिसी ल्याउनु हुँदैन भन्यौँ, तर एमसिसी ल्याए, आशै गरे, हामी गयौँ, सडकमा गयौँ।
तपाईँ पनि सडकमा जानु
तर पनि के म के भन्छु भन्दाखेरि यी जनताको जनहित विपरीत गर्दा आजको दिनमा हेर्नुहोस् त, राजनीतिक दल कुन चाहिँ राजनीतिक दलले चाहिँ बहुमत पाएको छ त जनताको? जनता त अहिले 50-50 छ नि। अब 84मा हेर्नुहोस्, यी सब पुराना दलहरू सकिन्छ, यी पुराना दलहरूले अब भोटै पाउँदैनन् के।
के हुन्छ भन्नुहोस् त?
अब यिनीहरूले काँधमा झोला बोकेर डाँडा कटाए हुन्छ क्या,
84मा युवाहरूको हातमा सत्ता आउँछ,
आउँछ। हेर्नुहोस्, नआयो भने पनि किन देखिँदैन ल भन्नुहोस् त?
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
नेपाली जनताले तपाईँको विश्वमा तपाईँको थाहा छ नि, नेपाली युवा जनशक्ति भनेको विश्वले चिनेको छ क्या, कतिको साहसिक युवाहरू हुन् भनेको नेपाली भनेर। भनेपछि यी नेताहरूलाई त अहिले के लाग्छ भन्दाखेरि अब जनता अहिलेसम्म सुतिरह, कानमा तेल हालिरहेछ, यिनीहरू केही बोल्दैन जस्तो। तर जब जनता आउँछ नि सडकमा, त्यसपछि यिनीहरू सुत्ने होइन, यिनीहरू यहाँ तपाईँको यो बालुवाटार, यो सिंहदरबार, शीतल निवासमा यिनीहरू सुरक्षित हुन्छन् भन्ने नसोच्नुहोस् क्या। यहाँ सुन्नुहोस्, त्यहाँ बसेको त्यो 200-400 त्यो प्रहरीहरू, त्यो आर्मीहरूले बचाउला भन्ने लाग्दैन मलाई। किन भन्दाखेरि उनीहरू पनि यो देशको नागरिक नै हो, उनीहरूलाई पनि थाहा छ कि यो नेता कतिको चोर छ, कतिको फटा छ। त्यहाँ सुरक्षा गर्ने त्यही प्रहरी, त्यही आर्मी, त्यही सशस्त्रलाई थाहा छ कि यो नेता यत्तिको चोर, यत्तिको फटा छ, अब यसलाई हामीले जोगाउनु हुँदैन, जनताले सही गरे भनेर एक दिन यी नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र आर्मीले पनि युवा जनशक्तिलाई साथ
भनेपछि आवश्यक पर्यो भने युवाहरूलाई सबै जनशक्तिले साथ दिन्छ।
सपोर्ट गर्छ। अब गर्छ, गर्छ, गर्छ।
बालाटार घेर्न गएका युवाहरूले भन्दै थिए अब 84 कुरेर बस्नु हुँदैन, अहिले नै युवाहरूले चाहिँ सत्ता खोज्नुपर्छ भन्दै थिए। तपाईँको साथीहरू नै हुनुहुन्छ उहाँ।
हेर्नुहोस्, म के भन्छु भन्दाखेरि यदि जनताले चाह्यो भने, मैले भनिहालेँ नि त, आज म एकजनाले चाहेर
भर्खरै बङ्गलादेशमा पनि एउटा घटना घटेको छ।
हो घट्या छ,
बालवाला प्रधानमन्त्रीले चाहिँ देश छोड्नुपर्ने अवस्था आयो।
आयो त
यति बेलाको सरकारको सङ्केतहरू हेर्दा पनि त्यति राम्रो देखिँदैन, युवाहरू सडकमा गइसके।
हो। यो
के हुन्छ भन्नुहोस् त, यो आन्दोलन कसरी अगाडि बढ्छ,
होइन, यो आन्दोलन के छ भन्दाखेरि हेर्नुहोस्, युवा जनशक्तिहरू अहिले जसरी सडकमा आइरहेछन् हाम्रो साथीहरू, उहाँहरू यो देशको हितका विषयमा रहेका मुद्दाहरू ल्याएर आइरहेछन्। उहाँहरूले चाहिँ यो देश साँच्चीकै बन्नुपर्छ, यो देशलाई चाहिँ बनाउनुपर्छ भन्ने एउटा हुटुटी बोकेर सडकमा आएका युवाहरू हुन् के। उनीहरूका जति पनि मागहरू छन्, सरकार विरुद्धका मागहरू, ती मागहरू जायज छन्। हेर्नुहोस्, आजको अवस्थामा यदि यी मागहरू पुरा गर्न सक्दैन भने यो सरकारले, मैले भनिहालेँ नि अघि पनि, कानमा झोला बोकेर डाँडा कटाए हुन्छ कि। अब यहाँ बसेर काम छैन यिनीहरूको। कमसेकम तपाईँको बङ्गलादेशमा त प्लेन चार्टर गरेर भाग्न सक्यो, तर नेपालमा त्यो अवस्था पनि छैन कि नेताहरू कहाँबाट भाग्छन्। यता जाने हो भने थानकोट यता ब्लक भइहाल्छ, यतातिर बाटो नै छैन, कतैबाट जाउँ भने यो देशका नेताहरूलाई भाग्न पनि ठाउँ हुँदैन क्या। हेर्नुहोस्, लेखेर राख्नुहोस्। त्यही भएर जनताको हितमा बोल्नुहोस् भन्छु कि म त।
के हुन्छ अब ठ्याक्कै भनिदिनुहोस् आम नेपाली जनतालाई बुझ्ने गरी।
अब म त के भन्छु भन्दाखेरि यहाँ सुन्नुहोस्, अब पनि म त यहाँ सुन्नुहोस्, हामीले हिजोको दिनमा 80मा बुझ्नुपर्छ, 81मा बुझ्नुपर्छ भन्यौँ, जनताहरूले अलिअलि बुझे जस्तो गरे, राम्रोसँग बुझेनन्।
अब 84 पनि आउँदैछ,
म सिधै भन्छु हेर्नुहोस् सर, त्यो दारू मासु भत्ता र तपाईँको एक दिन पेट्रोल खर्चले गर्दा आज अहिले फेरि यो अवस्था आएको छ कि कता कता। यदि साँच्चीकै जनताले बुझेर यी जति पनि पुराना दलका नेताहरू, जति पनि पुराना अनुहार थिए, यिनीहरूलाई भोटै नदिएको भए, त्यो दारू मासु भत्ताको आश नगरे भए यो अवस्था आउन थिएन के सर। स्वतन्त्र युवाहरूले त दिएको हो नि त, उम्मेदवार त दिएको हो नि, तर उनीहरूलाई चिन्न खोजेन के। नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट, नेकपा माओवादीबाट एउटा कुकुरलाई नै चुनावमा उठाइदियो भने पनि उसलाई जिताइदिन्छन् कि त्यो अवस्था छ कि यो देशमा भनेपछि त्यो कुकुर कुन हो थाहा छैन, तर त्यो कुकुरै चुनावमा उठ्यो भने नि त्यो जित्छ कि, किन भन्दाखेरि त्यो पार्टीको हिसाबले हो।
अब के हुन्छ? अब के हुन्छ? विगत छोडिदिनुहोस्, अब के हुन्छ?
अब म के भन्छु भन्दाखेरि हो, अब म के भन्न चाहन्छु भन्दाखेरि अबको 84मा पनि तपाईँहरूले यही अवस्था गर्नुभयो, यही सोच राख्नुभयो, यही तरिकाले हिँड्नुभयो भने साँच्चीकै सहीलाई सही र गलतलाई गलत भन्न सक्नु भएन भने यो देश कहिले पनि बन्दैन।
जनतालाई 84मा के हुन्छ?
त्यसपछि यो देश एका देशमा थियो, नेपाल हाम्रो देश कुनै अवस्थामा थियो भनेर हामीले सोच्नु बाहेक अरू केही पनि हुँदैन।
होइन, त्यो निराशका कुरा नगर्नुहोस् तपाईँ, निराशताको कुरा गर्नु।
निराशकै कुरा हो, मैले त्यही भने नि त, होइन, 84मा मैले भनिहालेँ, यी नेताहरू सुध्रियो भने ठिकै छ, सुध्रिएन भने अब हेर्नुहोस् युवाले नेतृत्व लिन्छ र यी नेताहरूलाई चाहिँ लखेट्छौँ।
84मा के हुन्छ? तपाईँले के गर्नुहुन्छ त्यो भन्नुहोस्। जनतालाई निराश
अब
चुनावबाट लिनुहुन्छ कि विद्रोहबाट?
हामी हेर्नुहोस् होइन, हामी यो अवस्था हेरेर लिने हो।
जनतालाई
अहिले यहाँ सुन्नुहोस्, जब कि जनताको जनहित विपरीत यिनीहरूले देशमा तपाईँको सन्धिहरू गरिरहेछ भने तपाईँको यो त आन्दोलनै गर्नु पऱ्यो नि, परेन? त्यो अवस्था आउँछ। हेर्नुहोस् एकैछिन है, खोलिदियो मान्छे आयो सक्दिउँ कि खोल्न बाबु, चुक्क खोल्न सक्दैन।
नेतृत्वको अर्थ, युवाको अर्थ जनता जता जान्छ त्यतै हाम फाल्ने पनि होइन क्या, जनतालाई त सही ट्र्याकमा ल्याउने पनि हो।
हेर्नुहोस्,
उनै एमाले, उनै काङ्ग्रेस अथवा पुराना दल अथवा नयाँ बिग्रेका दलहरूलाई मतदान जनताले फेरि पनि त गर्न सक्छ नि।
हामीले त यहाँ सुन्नुहोस्, तपाईँले
सही ट्र्याकमा ल्याउनु पऱ्यो क्या तपाईँहरूले।
भनेको प्रश्नलाई हामीले टेकेर हामीले त पटक पटक भनिरहेका छौँ नि, हरेक मिडियाहरूमा भनेका छौँ नि। हेर्नुहोस् जनताहरू, तपाईँ अब सुध्रिनुहोस्। अब पनि तपाईँ म यो दलको, यो पार्टीको एउटा कार्यकर्ता हो, मेरो दलले देशमा जनता मारे पनि, यो देशको भूमि मेचे पनि, यो देशमा राष्ट्रघात गरे पनि म मेरो पार्टीलाई नै मान्छु भनेर नमान्नुहोस् के। अब छोडिदिनुहोस्, अब यो पार्टी त्यो पार्टी छोडिदिनुहोस्। अब म यो देशको राष्ट्रवाद हो, म यो देशको नेपालवाद नागरिक हो भनेर आउनुहोस् के सडकमा आउनुहोस्, सडकमा आवश्यक परे बेला। होइन भने तपाईँको चुनावमा भोट दिने बेला तपाईँहरूले सम्झिनुहोस् कि अब यो गलत व्यक्ति छ, यो गलत पार्टीको व्यक्ति हो, यसलाई छोडिदिउँ, अब यसलाई हामीले भोट नदिउँ, अब सही व्यक्तिलाई चुनावमा हामीले भोट दिनुपर्छ र यो देशको नेतृत्व युवाहरूको हातमा दिनुपर्छ भन्ने जनताले अब बुझ्नु पर्यो के
भनेपछि तपाईँको स्पष्ट मत जनताको हातमा सबै कुरा छ।
छ।
जनता नसुध्रिएसम्म तपाईँहरू बोलेर पनि केही हुन्न, यस्तै चलिरहन्छ देश, अझै खतम हुन्छ।
केही हुँदैन सर, यहाँ सुन्नुहोस्, चलिरहन्छ, खतमै हुन्छ सर, सकिन्छ।
Thank you so much.
धन्यवाद सर।